ओके, पहिला यहाँ हामीले गर्न खोजेको चाहिँ नि बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सनलाई प्लट गरेर अनि त्यस पछाडि त्यसको मिन र भ्यारिएन्स निकाल्ने, त्यस पछाडि त्यो बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सनको एउटा चाहिँ नि टेबल बनाउने, अनि त्यस पछाडि त्यो बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई चाहिँ एउटा के भन्छ स्तम्भ रेखाचित्रमा देखाउन मिल्छ नि होइन, त्यो देखाउने यति काम हामी यहाँ गर्छौँ। सो पहिला हजुरहरूले के गर्नु पर्यो, n is equals 2 गर्नु पर्यो, यो सेमिकोलन जस्तो यो बटन थिच्न पर्यो, अनि त्यस पछाडि प्रोबाबिलिटी अफ सक्सेस भन्नेलाई 0.5 गरिदिनु पर्यो, अनि त्यस पछाडि प्रोबाबिलिटी अफ फेलरलाई चाहिँ नि त्यसलाई हामी क्यू भन्छौँ, त्यो क्यू भनेको चाहिँ 1 माइनस पी गरिदिनु पर्यो। यति गरिसक्नु भएपछि यसलाई यतिकै छोडिदिनुहोस् र अब नयाँ हामीले फङ्सन डिफाइन गर्छौँ। अब probability distribution function, binomial distribution भनेको एउटा प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन हो। त्यस कारणले त्यसलाई अब हामीले एनपिक्यू डिफाइन गरिसकेपछि हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन फङ्सन भनेको सिएनएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स भन्ने हुन्छ। अनि त्यसलाई कसरी लेखिन्छ त भन्दा एक्सको भ्यालु चाहिँ 0 एन 1, एन भनेको number of trial, total number of trial भनेर त्यसरी लेखिन्छ। यो हामीले स्ट्याटिस्टिक्समा पनि पढिसक्यौँ। सो अब यहाँ तपाईँहरूले पिडी भनेर डिफाइन गर्नु पर्यो एउटा। पिडी is equals, PD भनेको चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको है। PD is equals probability distribution, probability distribution भन्ने चुज गर्नु पर्यो। प्रोबाबिलिटी डिस्ट्रिब्युसन लेखिसक्नु भएपछि प्रोबाबिलिटी डिस्ट्रिब्युसन मध्ये कुन चाहिँ गर्न खोजेको हामीले भन्दा अब बाइनोमियल भनेर लेख्नु पर्यो। अनि बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ नि डिस्ट्रिब्युसन फङ्सन लेख्नु पर्यो सिएनएक्स। एनएक्स मात्र लेख्नु भयो भने यसले सिएनएक्सको काम गर्छ, इन्टु पीको पावर एक्स, पीको power x into क्यूको पावरमा चाहिँ नि एन माइनस एक्स गर्नुभयो भने यो बाइनोमियल डिस्ट्रिब्युसन फङ्सन हामीले इनपुट गऱ्यौँ र एक्सको भ्यालु चाहिँ नि यति गरिदिनु भएपछि यसलाई तपाईँले सिफ्ट इन्टर गरिदिनुहोस्। के आयो यहाँ? ठिक छ, ठिक छ। ल, सिएनएक्स पीको पावर एक्स पीको power n minus x x. अब त्यसपछि अब यसको फङ्सन ठ्याक्कै यसको फङ्सनको रूपमा लेख्नु पर्यो भने अब तपाईँले के गर्नु पर्यो भने प्रोबाबिलिटी यहाँ हेर्नु त पिडिएफ भन्यो, यहाँ आएको छ नि एउटा, यहाँ पिडिएफ हो यो, यही पिडिएफ फङ्सन यहाँ लेख्नु पर्यो भने पिडिएफ गर्नु पर्यो। कसको पिडिएफ निकाल्न खोजेको हामीले भनेदेखि चाहिँ हामीले उ त्यो माथिको पिडी भन्नेको प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन निकाल्न खोजेको पिडी भन्ने भयो भने यहाँ कस्तो डिस्टर्बेन्स आयो, पिडी भनेर भन्ने भयो भने हामीले डिफाइन गरिसकेका छौँ नि त पिडी, पिडी अनि कमा एक्स, एक्सको फर्ममा यसरी तपाईँले सिफ्ट इन्टर गरिदिनु भयो भने अब यहाँ यो चाहिँ फङ्सन आयो क्या, फङ्सनको फर्ममा राख्छौँ नि हामीले जुन, त्यसरी फङ्सनको फर्ममा आइसके पछाडि हामी यो यति आइसके पछाडि अब हामी यो जुन फङ्सन हामीले झिक्यौँ नि अहिले 0.25 बाइनोमियल 2x 0देखि एक्सको भ्यालु 2सम्म होइन, त्यस पछाडि अदरवाइज 0 ट्रु भन्ने जुन निकाल्यौँ नि हामीले, यसको चाहिँ बल्ल तपाईँले मिन र भेरिएन्स निकाल्ने हो। अब यहाँ मिन एमइएएन, यहाँ हजुरहरूले अब यहाँ एमइएएन मिन, हाम्रो शान्तिबहादुरजीलाई के भयो फेरि नेटले काम गर्न भन्नुहुन्छ जहिले नि, मिन होइन, पिडीको मिन निकाल्ने अब ट्याक्क लाएर ल 1 आउँछ हेर्नुहोस् त। अनि भ्यारिएन्स निकाल्न पऱ्यो भने त्यसै गरी सिफ्ट भ्यारिएन्स भन्नु पऱ्यो। त्यही पिडीको भ्यारिएन्स निकाल्ने प्रोबाबिलिटी डिस्ट्रिब्युसन जुन हामीले माथि बाइनोमियल डिफाइन गऱ्यौँ नि त्यसको 0.5 यसको भ्यारिएन्स रहेछ, यसले फुत्त दिइहाल्यो। त्यस पछाडि अब हामीले यसलाई टेबलको रूपमा लेख्नु पर्यो भनेदेखि नि एउटा बाइनोमियल डिस्ट्रिब्युसन फङ्सनलाई टेबलमा तपाईँ लेख्नु पर्यो टिएबिएल टेबल, टेबल फर्ममा लेख्ने एफओआरएम फर्म, अनि त्यसपछि बिग ब्राकेट दिनुहोस्, अनि भित्र कर्ली ब्राकेट दिनुहोस्, अनि कसलाई टेबल फर्ममा लेख्ने भनेदेखि नि ऊ त्यो फङ्सन जुन छ नि हाम्रो पिडिएफवाला फङ्सन, त्यो पिडिएफलाई यहाँ राख्ने, अनि प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन, अनि त्यस पछाडि पिडी, अनि त्यसपछि याक्सको फर्ममा भन्ने छ यो, यसरी राख्नु पर्यो। याक्सको भ्यालु 0 to 1 0, त्यसपछि total number of trial n अनि 1 गरेर यसरी राखिदिनु पर्यो। कर्ली ब्राकेट क्लोज, त्यसपछि एउटा चाहिँ नि बिग ब्राकेट कर्ली ब्राकेट यदि दियो ठिक छ होइन, पहिला बिग ब्राकेट दिइयो, त्यसपछि कर्ली लेखियो, त्यसपछि यहाँनिर टेबल फर्म, यसलाई यहाँ टेबल दिनुपर्छ, पर्छ एकछिन है। बिग ब्राकेट दियो अनि कर्ली ब्राकेट दियो। यो पिडिएफको टेबल बनाउने भनेपछि यहाँनिर एउटा कमान्ड थप्नु पर्ने भयो कि टिएबिएल टेबल भनेर, अनि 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 टेबल गरेर बिग ब्राकेट दिएर PDF probability distribution function of PDX भन्नेलाई ठिक छ। यति गर्नु पर्यो। यहाँसम्मको क्लोज भयो, त्यसपछि अर्को यहाँ बिग ब्राकेट चाहिँ क्लोज यहाँसम्मको हुन्छ, त्यसपछि फेरि कर्ली ब्राकेट दिएपछि त्यहाँसम्म क्लोज भयो। अनि अब टेबल हेडिङ पनि त दिनु पर्ला, नाम त लेख्नु पर्यो, टिएबिएल टेबल HEADINGS। टेबलमा के के भर्ने भन्ने कुरो चाहियो नि, एफएक्स लेख्नु पर्यो नि त होइन, माथि यक्स तल एफएक्स चाहियो नि, अनि त्यसको भ्यालुहरू निकालेर देखाउनु पर्ने हुन्छ। सो टेबल हेडिङ्स गरेर यो एरो दिनु भएर अनि त्यसपछि तल एफएक्स लेख्नुपर्ने हुन्छ, त्यस कारण यहाँ कर्ली ब्राकेट फेरि दिनुहोस् अनि डबल सेमिकोलनभित्र एफ अफ एक्स लेख्नु पर्यो, यसलाई तल राख्ने, यो क्लोज भइहाल्यो, यसरी क्लोज। अनि त्यस पछाडि माथि चाहिँ याक्सको राख्नु पर्यो भनेपछि अब यहाँ टिएबिएल टेबल, त्यस पछाडि याक्सको राख्ने, याक्सको भ्यालुहरू राख्ने, अनि त्यस पछाडि कमा यक्स चाहिँ कतिदेखि कतिसम्म राख्ने, यक्स 0 n 0 n 1, यहाँसम्म क्लोज भयो, एउटा यहाँसम्म क्लोज भयो, फेरि कर्ली दिएपछि यहाँसम्म क्लोज भयो, र अब एउटा बिग ब्राकेट दिएपछि टोटल क्लोज भयो। यसलाई सिफ्ट इन्टर गर्नुभयो भने ल हेर्नुहोस् त, यस्तो खालको एउटा टेबल देखा पर्छ। अब
नमस्कार सर, यो हिजोकै कन्टिन्यू हो र?
नमस्कार हजुर, नमस्कार। के छ हिरेकाजी?
ठिकै छ सर। मैले यो फर्स्ट डेको चाहिँ एउटा प्लट गर्न खोजेको, मिल्दै मिलेन भने।
हजुर,
यक्स ई पावर माइनस एक्सको प्लट गर्न खोजेको अलि मिलेन।
इको पावर यक्स राख्नु अनि त्यस पछाडि यक्सको रेन्ज दिनु न कतिदेखि कतिसम्म भनेर।
भिडियो हेर्दै हेर्दै गरेँ, सेम टु सेम गर्दा पनि देखाउँदै देखाएन पिक्चर चाहिँ तलको।
के के देखाएन भन्नुभयो?
त्यो जुन प्लट गर्ने छ नि सर, ई पावर माइनस एक्सको त्यो त्यसको ऊ नै देखाएन कि, प्लटिङ गरेको ऊ नै देखाएन कि फर्स्टको।
हजुर, त्यहाँ कतै मिस्टेक भयो तपाईँको, कमा कहाँ के छुट्यो त्यहाँ एकचोटि फेरि राम्रोसँग विचार गरेर गर्नु होला है, यो नत्र यसले ध्वस्त बनाउँछ।
फर्स्ट डेमा गरेको चाहिँ। हजुर हुन्छ सर, हस्। मैले त्यहाँसम्म चाहिँ गरेँ, त्यो ई पावर एक्सको चाहिँ त्यहाँबाट भएन। 3D plotting पनि हेर्दै थिएँ।
हुन्छ हुन्छ, ट्राई गर्नुहोस्, हुन्छ है। अब त्यस पछाडि हामी आज यहाँ चाहिँ एउटा बाइनोमियल डिस्ट्रिब्युसनको एउटा गर्न खोज्दैछौँ। सो that हामीले टेबलसम्म बनायौँ। अब बाइनोमियल डिस्ट्रिब्युसनलाई एउटा चार्टमा देखाउनु पऱ्यो भने अब फेरि तपाईँले अर्को कमान्ड भन्नुपर्ने हुन्छ।
त्यसको लागि हजुरहरूले डिस्क्रिट प्लट भन्ने एउटा कमान्ड छ यसको, DISCRETE discrete PLOT discrete plot भनेर, अनि त्यस पछाडि बिग ब्राकेट दिनु पर्यो, अनि प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन भनेर दिनु पर्यो। अनि त्यस पछाडि कुन चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन भन्दा हाम्रो पिडी भन्ने हामीले जुन डिफाइन गरेका छौँ त्यो हाम्रो डिस्ट्रिब्युसन फङ्सन अहिलेको पिडिएक्स गर्नु पर्यो। अनि एक्सको भ्यालुलाई चाहिँ अब यहाँ -1देखिबाट n+1 लेख्न पर्ने भन्ने कुरो छ। यतापट्टि बढायो उतापट्टि घटायो होइन। अनि त्यस पछाडि यो प्लट स्टाइल कसरी गर्ने, PLOT plot STYLE plot style भनेर अनि यसरी ब्ल्याकमा प्लट गर्ने भन्ने कुरो आयो। अनि फिलिङ चाहिँ के गर्ने त, त्यो खम्बाभित्र बाक्साभित्र फिलिङ स्टाइल भनेको छ, त्यो चाहिँ नि डाइरेक्टिभ भनेर, अनि ओपेसिटी दिने त्यसलाई OPACIT OPACIT opacity भनेको कति बाक्लो र कडा गर्ने भन्ने कुरो हो यो होइन। ओपेसिटी यो हामी जियोजेब्रामा पनि थाहा छ नि हामीलाई ओपेसिटी होइन। ओपेसिटी 1 दिने, अनि कुन कलर दिने त, रेड कलर दिने भित्र भनेर यहाँ चुज गर्ने। अनि यो big bracket close comma axes origin AXES axes, अनि त्यसपछि ORIGIN origin -1देखि 0सम्म राख्ने यसलाई, -1देखिबाट 0, त्यस पछाडि कमा EXTENT extent अनि साइज भन्ने कति खतरा खतरा कमान्ड छ ल हेर्नुहोस् त यहाँ। एक्सटेन्ट साइजमा चाहिँ 0.2 कमा अनि एक्सेस लेभल। अब तपाईँले AXES LABL यो त हामीले पहिला थाहा छ नि हामीलाई एक्सेस लेभल होइन। एक्सेस लेभल भनेको के के चाहिँ लेबलिङ गर्ने भन्ने कुरा हो। एक्स एक्सिसमा कुन चाहिँ लेबलिङ गर्ने, एक्स एक्सिसको साइडपट्टि भने भ्यालु अफ एक्स भन्ने हुन्छ, भ्यालु अफ एक्स भनेर लेबलिङ गर्ने। अनि माथि उतापट्टि भर्टिकलतिर चाहिँ के लेबलिङ नाम दिने त भने एक्सिसको ठाउँमा यसलाई भ्यालु अफ एक्स भनियो, अर्कोलाई प्रोबाबिलिटी एफएफएक्स भन्ने, PRO probability F of x भन्ने। अब प्रोबाबिलिटी एफएफएक्स गरेपछि कर्ली ब्राकेट क्लोज, अब बाहिरको बिग ब्राकेट क्लोज भएपछि अब यसले यहाँ प्लट गर्नुपर्छ मेरो विचारमा। ल हेर्नुहोस् अब यसरी देखाउँछ है, सिफ्ट इन्टर। यति भएपछि बल्ल यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको प्लट सबै काम पुरा भयो। हामीले यहाँ डिस्ट्रिब्युसन टेबल पनि बनायौँ, माथि मिन र भेरिएन्स पनि निकाल्यौँ, अनि प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन पनि निकाल्यौँ यी होइन। माथिको यो बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन पनि झिक्यौँ, त्यसपछि मिन र भेरिएन्स झिक्यौँ, त्यस पछाडि त्यसलाई त्यसको प्रोबाबिलिटी डिस्ट्रिब्युसन टेबल निकाल्यौँ, अनि त्यसलाई प्लट गऱ्यौँ। ओहो, यहाँ रेडको ठाउँमा ग्रिन लेख्यो भने के हुन्छ अब हेर्नुहोस् यहाँ, GREEN green. हेर्नुहोस् त, ओपेसिटी तपाईँले घटाइदिनु भयो, मानौ ओपेसिटीलाई 0.01 राख्नुभयो ल। ल हेर्नुहोस् देखिएन, मधुरो भयो क्या ओपेसिटी। अब तपाईँलाई पढाउनु मन लाग्यो, 0.5 राख्नुभयो, 0.5 राखिदिनु भयो भने ओपेसिटी अलि देखिन्छ ल। हेर्नुहोस् अब तपाईँलाई 1 राख्न मन लाग्यो, ओपेसिटी 1 राखिदिनु भने फुल देखाउँछ यसले। ल हेर्नुहोस् होइन, अब 0.9सम्म राखिदिनु भयो भने अलि मधुरो, 0.5सम्म राखिदिनु भयो भने अझै मधुरो, यसरी मधुरो हुँदै जान्छ यो। ओपेसिटी बढाउने र घटाउने हाम्रो त्यो जियोजेब्रामा चाहिँ एउटा त्यो सानो तलपट्टि एउटा बक्स जस्तो हुन्छ, स्वाट्ट त्यो माउसले समाएर बढाउने घटाउने गर्नु मिल्थ्यो। यहाँ चाहिँ कमान्ड नै टाइप गर्नुपर्ने हुन्छ। फिलिङ स्टाइलमा हामीले ग्रिनमा फिलिङ गऱ्यौँ, ओपेसिटी यति बढाइदियौँ भन्ने कुरो भयो। अब यो एक्सटेन्ड साइजलाई 0.2 गरिएछ, यसलाई 1 गऱ्यो भने के हुन्छ होला है, यस्तो हो। ओहो हो हो, साइज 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 बढाउने घटाउने पो रहेछ यसले त। 3, ओहो हो, 0.1, झन् सानो बनायो है। 0.2 होइन, 0.4सम्म ठिक हुन्छ कि जस्तो फिल भयो मलाई। ल यो रहेछ। ल यो चाहिँ स्तम्भ, यो खम्बाको चाहिँ नि साइज बढाउने घटाउने काम यहाँबाट हुन्छ है। यो हेर्नुहोस् त, यो लेभल जुन छ नि axis level, value of x यहाँनिर आयो, प्रोबाबिलिटी एफ अफ एक्स भनेर माथि आयो, नाम दिएको क्या त्यसलाई। सो 0, एक्सको भ्यालु 0 हुँदा त्यसको प्रोबाबिलिटी कति छ त यहाँ 0.25 यो स्तम्भ रेखाचित्रले त्यो देखाइरहेछ। एक्सको भ्यालु 1 हुँदाखेरि यसको प्रोबाबिलिटी कति छ 0.5, 2 हुँदाखेरि 0.25 भनेर यसरी चाहिँ हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सनलाई प्लट गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले अब थाहा पाउनु पर्यो है। अब म तपाईँहरूलाई अर्को आज अब मनिपुलेट भन्ने एउटा चाहिँ नि स्लाइडर जस्तो काम गर्छ क्या यहाँ मनिपुलेट भन्ने एउटा कमान्डले जियोजेब्रामा स्लाइडर जस्तै यहाँ तपाईँलाई म एउटा हेलिक्स, सर्कुलर हेलिक्स प्लट गर्न सिकाउँछु। त्यसको लागि सुरुमा चाहिँ नि MANIPULAT manipulate भन्नु पर्यो, बिग ब्राकेट दिनु पर्यो। तपाईँहरूलाई हेर्नुहोस् है, यो मनिपुलेट भनेको के रहेछ भन्ने लाग्यो भने तपाईँले जस्तो यहाँ MANIPULATE भनेर यहाँ कमान्ड टाइप गर्ने बित्तिकै यहाँ एउटा बक्स आउँछ क्या, एउटा लन्चर बक्स। त्यहाँ तपाईँले क्लिक गरिदिनु भयो भने अब यो मनिपुलेटसँग रिलेटेड कति धेरै मेटेरियलहरू आउँछ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त, ल यहीँ ल हेर्नु त, हो यस्तो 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 खालको ल हेर्नुहोस् है। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो क्या यसरी। अब मैले यहाँ एउटा कमान्ड दिइसकेपछि मनिपुलेट भनेपछि अनि प्लटमा पनि मनिपुलेट थप्न मिल्ने रहेछ, हेर्नु देख्नु पनि होइन।
हेलो।
हजुर सर।
हेलो, हजुर हजुर, हेलो। साउन्ड के भनेर टेस्ट गरेँ।
के भयो के भयो? हजुर सुनिराखेको छु मैले, के भयो भन्नु त?
अनि
म्युट गर्नुहोस् त,
यहाँ साउन्ड नसुनेर हो सर मेरोमा।
म्युट गर्नुहोस्, म्युट गर्नुहोस्। त्यहाँ ऊ भयो, यहाँ मेरो एउटा यहाँ फोन आएछ कि त्यही भएर मैले उ गरेँ होइन। अब यहाँ हेर्नुहोस् है, अब मेरो साउन्ड आइरहेछ नि होइन हिराकाईजी?
सर छ।
ल यो मनिपुलेट भन्ने तपाईँले यो कमान्ड यहाँ हेर्नुहोस् त, साइन एएक्स प्लस यहाँनिर एक्स इन्टु 1 प्लस एएक्स भन्ने फङ्सनलाई कसरी यसले मनिपुलेट गर्यो, यहाँ यो ए भन्ने स्लाइडरलाई चलाउन सकिन्छ यसरी। ल हेर्नुहोस् है, मनिपुलेट भने जस्तो हुन्छ यो, हेर्नुहोस् है। सो that manipulate भन्ने एउटा नयाँ कमान्ड मैले तपाईँहरूलाई इन्ट्रोड्युस गराएँ, तपाईँहरूले हेर्नु पर्छ। अब मनिपुलेटसँग रिलेटेड कति धेरै तपाईँलाई यहाँ उ दिन्छ यसले, यो सबै बसेर मजाले तपाईँले चाहिँ नि यहाँ प्र्याक्टिस गर्नु पऱ्यो। अब स्कोप यहाँ के के छ, यो जेनरलाइजेसन एक्सटेन्सन भन्ने के हो यो होइन, मनिपुलेट प्लट 3D। ल हेर्नुहोस् त, अब यहाँ साइन एक्सवाई प्लस ए भन्ने छ, यहाँ धेरै कुराहरू छ। ओहो के हो यो, ओहो अनि अप्सन भन्ने थुप्रै कुराहरू छन्। अब यो होइन, यो यस्तो पनि गर्नु मिल्ने, ओहो स्लाइडरसँग कनेक्टेड गर्नु मिल्ने रहेछ कि यसलाई। आमामा, अब यो संसार छ यसमा, अब यो सब त्यति धेरै त मलाई पनि आउँदैन यो होइन, म आफू पनि ए कतिवटा हो यो मनिपुलेट, बाफ्रे बाफ्रे। सो that यो तपाईँहरूले प्र्याक्टिस गर्ने यो माथि माथिको अलिकति सिम्पल खालकाहरू चाहिँ। अब यहाँ मैले आज तपाईँलाई यहाँ हेलिक्स प्लट गर्न सिकाउँदैछु। मनिपुलेट भन्नुहुन्छ अनि हेलिक्स प्लट गर्नुको लागि प्यारामेट्रिक प्लट 3D भन्ने युज गर्नुपर्छ कमान्ड अर्को। फेरि तपाईँले प्यारामेट्रिक प्लट 3D भन्ने चाहियो, 3D 3 अनि D। अब यसको पनि के रहेछ यो भनेर हेर्न मन लाग्यो भने यहाँ जाने, दुई चारवटा इक्जाम्पलहरू यहाँ छ। ल हेर्नुहोस्, यहाँ प्यारामेट्रिक, यो चाहिँ प्यारामिटर दिएको बेलामा प्यारामेट्रिक प्लट 3D चाहियो क्या। प्यारामिटरहरू हामीले टीको फर्ममा युको फर्ममा युज गर्छौँ नि, हो त्यो। यहाँ हेर्नुहोस् त, यहाँ हेलिक्स यहीँ दिएको छ है, parametric plot 3D sine u cos u u by 10 u 0 20 भनेर यो हेलिक्स यहीँ दिएको छ। यसलाई हामीले खालि मनिपुलेट भन्ने अगाडि थपेको, अब स्लाइडर जस्तो कनेक्ट गराउनु खोजेको। प्यारामेट्रिक प्लट 3D भन्नुहुन्छ अनि त्यसपछि एउटा हेलिक्सको चाहिँ इक्वेसन, हेलिक्सको इक्वेसन रहन्छ A sine u SIN sine अनि त्यस पछाडि you, A sine you अनि ए कस यु भन्ने हेलिक्सको ए अनि त्यसपछि shift COS cos u A cos u big ब्राकेटले close गर्नुहुन्छ, कमा you by 10 गर्नुहुन्छ अनि यो कर्ली ब्राकेट क्लोज गर्नुहुन्छ। त्यस पछाडि युको भ्यालु कतिदेखि कतिसम्म भन्ने चाहियो, युको भ्यालु कतिदेखि कतिसम्म भन्ने पनि चाहियो। अनि त्यस पछाडि ए चाहिँ हाम्रो स्लाइडरको काम गर्छ कि अब यहाँ युको भ्यालु 0 to 20, 0 देखिबाट 20सम्म, अनि त्यस पछाडि अर्को चाहियो ए को भ्यालु पनि चाहियो नि त। अब ए को भ्यालु चाहिँ नि 1 देखि 5सम्म भनेर राखेर हजुरहरूले अब बिग ब्राकेट दिनुभयो र अर्को पनि बिग ब्राकेट खोज्यो यसले, कहाँनिर एउटा बिग ब्राकेट दिन बिर्सेछ भनेदेखि नि यो मनिपुलेटको लागि हो कि त्यो ए भनेको चाहिँ यहाँनिर एउटा बिग ब्राकेट दिन बिर्सेछ है। ल यो पछाडिको यो ए 1 to 5 भनेको चाहिँ यो अगाडिको मनिपुलेट भन्ने कमान्डको लागि हो त्यो। सो that त्यहाँ हेर्नुहोस् है, यहाँ बिग ब्राकेट क्लोज भएपछि यो प्यारामेट्रिक प्लट 3D देखिबाट युको भ्यालु 0 to 20सम्म सकियो यो कमान्डको काम। अब मनिपुलेट भनेको चाहिँ बल्ल यहाँ ए को भ्यालु 1 देखि 5सम्म भन्ने हो लास्टको कनेक्सन। अब यहाँ सिफ्ट इन्टर गर्नुभयो भने ल हेर्नुहोस् त, अब यहाँ एउटा हेलिक्स बनिसक्यो। यो हेलिक्सलाई अब के गर्ने होइन, अब यो एलाई तपाईँले मुभ गराउनु भयो भने ल हेर्नुहोस्, अब यो प्लसले के काम आफै यहाँ प्लस थिचिदिनुमा थिच्नु भएपछि यहाँ प्लेमा बटनमा थिचिदिनु भने यो आफै प्ले हुन्छ। 1 देखि 5सम्म प्ले भयो। पज, यो फास्टर गरेँ, फास्ट प्ले गराउनु पऱ्यो, स्लो प्ले गराउनु पऱ्यो। अब नेक्स्ट ब्याकवर्ड फरवर्ड रहेछ, यो स्टेप ब्याकवर्ड भन्ने रहेछ। अब यहाँ धेरै कुराहरू छ होइन, hide control, paste control. So अब यहाँ ए को भ्यालु तपाईँले चेन्ज गरेर हेर्नु। अब ए को भ्यालु चाहिँ नि 1 देखि 5 को ठाउँ छोडेर 1 देखि 10 को सम्म राखिदिनुहोस्, के हुन्छ अब झन् धेरै मनिपुलेट हुन्छ यी ठ्याक्कै होइन। यो हेलिक्सलाई यसरी राख्न सकिन्छ है। अब यो बक्स रेसियोहरूको कमान्ड तपाईँलाई यसमा जोडेर दियो भने अगाडि मैले हिजो अस्ति सिकाइसकेको छु, अब बक्स रेसियो कति राख्ने के गर्ने भन्ने कुराहरू हो, त्यतातिर त्यो पनि जोड्न सकिन्छ होइन, त्यसरी जोड्न पर्यो। अब एउटा स्फियर प्लट गर्न म सिकाउँछु तपाईँहरूलाई। हुन त स्फियर त प्लट गरिहाल्नुहुन्छ, के छ र एउटा स्फियरको इक्वेसन हालेर प्लट गर्नु भइहाल्यो होइन।
सर
हजुर,
यो कमान्ड हामीले हानिसकेपछि ठ्याक्कै त्यसमा इन्टर थिच्दा आउने होइन कि के गर्नुपर्ने?
इन्टर हुँदैन यसमा, सिफ्ट प्लस इन्टर गर्नुपर्छ, दुईटा सिफ्ट र इन्टर सँगसँगै थिच्नुपर्छ है।
ए
सिफ्ट र इन्टर सँगसँगै थिच्नुपर्छ है,
हस् सर।
एकदम सिफ्ट र इन्टर सँगसँगै थिच्नुपर्छ,
तर भएन नि सर।
सिफ्ट र इन्टर सँगसँगै थिच्नुपर्छ।
ठिक छ। अब केही अलिअलि यसो अल्जेब्राको एउटा कुरा गर्दछु म यहाँ तपाईँहरूलाई है।
सर।
हजुर।
त्यो बक्स मात्रै आउँछ, त्यो भित्रको त्यो वायर जस्तो त्यो बेरियर आएन मेरोमा त, के भयो?
ल यहाँ एकचोटि हेर्नुहोस् त, तपाईँले यो मनिपुलेट ठिक लेख्नुभयो?
MANPULT ठिकै छ सर त्यो त।
प्यारामेट्रिक प्लट 3D ठिक छ?
प्यारामेट्रिक प्लट 3D ठिकै सर।
अनि बिग ब्राकेट कर्ली ब्राकेट यो इक्वेसन हालेको भएन तपाईँको। हेर्नु त यहाँ ए टाइप गरेपछि तपाईँले स्पेस दिनुपर्छ है।
ए पछाडि स्पेस हो सर?
इन्टु चाहियो नि त, into A into sine U भन्ने चाहिन्छ के।
ओके, मैले त्यो हान्न सर, त्यही भएर होला।
यतापट्टि फेरि कसको अगाडि पनि त्यहाँ पनि स्पेस चाहियो।
साइन कसको फर्स्ट लेटर क्यापिटल हो सर सबै?
सबै फर्स्ट लेटर क्यापिटल हुनुपर्छ है।
सर अनि प्लट भइसक्यो।
हेलो दिपक।
धमला सर भन्नुहोस् त, अहिले के भन्दै हुनुहुन्थ्यो, के छुट्यो हजुरको ल भन्नुहोस्।
होइन, यसलाई अब यो पहिले भइसक्यो, यसलाई डिलिट गर्नको लागि नि सर। जस्तो यो त्यो स्क्रिनमा देखेको तपाईँको त्यो तल देख्यो नि ग्राफ जस्तो जुन त्यो प्लट।
कसलाई डिलिट गर्नु पर्यो? हजुर हजुर,
त्यसलाई डिलिट गर्नु पऱ्यो भने।
यसलाई डिलिट गर्नु पर्यो तपाईँलाई।
हजुर।
त्यहाँ राइट साइडमा एउटा यहाँ लामो एउटा यहाँ सेल देख्नुहुन्छ, हेर्नु त राइट साइडमा
छ सर।
त्यो सेलमा क्लिक गर्नु त एकचोटि।
त्यसरी गर्दा त सर सेलेक्ट हुन्छ अनि डिलिट गर्दा डिलिटै हुँदैन मेरोमा त।
हुन्छ हुन्छ, सेलेक्ट गर्नु अनि डिलिट बटन थिचिदिनु न झ्याप्प।
ए, किबोर्डको डिलिट बटन।
किबोर्डको यहाँ हेर्नुहोस् है, मैले यहाँ गर्छु हेर्नुहोस् है त, यहाँ मेरो यो जान्छ यो यसरी यसरी सेलेक्ट गर्ने अनि किबोर्डबाट डिलिट बटन ढ्याक्क लगाइदिनुहोस् त।
भयो सर। ओके सर, भयो, मेरो आइसक्यो त्यो सब कुरा।
मेरोमा त भएन सर, त्यतिकै छोडिदिएँ अनि कट गर्दै गर्दाखेरि मात्र गयो।
हुन्छ हुन्छ, यसरी यसरी सेलेक्ट गर्नु, ढ्याक्क डिलिट बटन गरिदिनु किबोर्डबाट, फ्याट्टै जान्छ है। अब हेर्नुहोस्, यो एउटा फर्मुला एक्सपान्डको एउटा सिकाउँछु म तपाईँलाई। MANIPULAT manipulate, अनि त्यस पछाडि एक्सपान्ड भन्ने एउटा कमान्ड AXPAND expand. कसलाई एक्सपान्ड गर्ने भन्दा ए प्लस बीको पावर एनलाई, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल क्युब, ए प्लस बीको होल फाइभको सबैलाई एक्सपान्ड गर्नु पऱ्यो भने ए प्लस बीको पावरमा एन राखिदिनु अनि एनको भ्यालु दिनु, एन राखिदिने अनि एनको भ्यालु चाहिँ दिनु पऱ्यो होइन। एनको भ्यालु 1 देखिबाट दिनु पऱ्यो। अनि यहाँ अलिकति लेख्न पऱ्यो के भनेदेखि नि power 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 of A plus B भनेर यहाँ अलिकति डिफाइन गरिदिनु पऱ्यो, ए प्लस बी भनेर एनलाई यसरी। अनि यो डबल सेमिकोलन दिएर कर्ली ब्राकेट क्लोज गरिदिएपछि अनि त्यस पछाडि एनको भ्यालु कतिदेखि कतिसम्म भने यहाँ तपाईँले 1, 10सम्म लेखिदिनु भयो अनि 1बाट सुरु भनेर लेखिदिनु भयो भने कर्ली ब्राकेट क्लोज, यो एक्सपान्ड यसरी। अब यसलाई सेभ इन्टर गर्दा के आयो यहाँ काम गरेर नै क्या हो है, एक्सपान्ड भन्ने भइहाल्यो। ठिक छ, यो एकचोटि यो यसलाई मुभ गरौँ है। आ हो भयो नि होइन, हेर्नु त ल गयो भयो, ठिक छ। सुरुको ए प्लस बीको पावर 1बाट सुरु भयो, अलिकति अगाडि बढाउनु भयो, ए प्लस बीको पावर 2 भयो, अलिकति अगाडि बढाउनु भयो ए प्लस बीको पावर 3 भयो, अलिकति बढाउनु भयो ए प्लस बीको पावर 4 आयो, अलिकति बढाउनु भयो ए प्लस बीको पावर 5 आयो, फेरि 6को आयो, 7को आयो, 8को आयो, 9को आयो, 10को आयो। आफै कुदाउन मन लाग्यो भने प्लसमा थिच्नुहोस्, यहाँ प्ले गरिदिनुहोस्, यो आफै कुद्छ फेरि। ल ल अब लगभग लगभग यस्तै कुराहरू छन्। अब मैले हजुरहरूलाई त्यहाँ मेटेरियल राखिदिन्छु, त्यो मेटेरियल हेरेर तपाईँहरूले घरमा बसेर प्र्याक्टिस गर्ने है। अब लगभग लगभग यस्तै कुराहरू
ए माइनस बी स्क्वायरको पनि त्यसरी बनाउन सर?
सकिन्छ नि, काम गर्छ होला नि, यहाँ गएर हेरौँ है त। ए माइनस बी, हजुर
हुन्छ सर, हुन्छ सर, ट्राई गरौँ न एकचोटि।
ल गरिसकेँ नि, नहुने कुरा हुन्छ र। ल हेर्नु त
त्यो भन्न खोजेको भने sir A square minus B स्क्वायरको फर्मको।
कस्तो एक्सपान्ड गर्ने भने त कसरी एक्सपान्ड हुन्छ? एक्सपान्ड भन्ने कमान्ड थिच्नुहोस् अनि यहाँ हेर्नुहोस् त के के छ यसमा, यसो हेल्प हेरेर। ल यो त उ गर्ने हो क्या, यसको फर्मुला जेनेरेट गर्ने, 1 प्लस एक्सको पावर 10। अब यो फर्मुला तपाईँलाई जेनेरेट गर्नु पऱ्यो भने अब A square minus B square लेख्नुहोस्, यसले गरिहाल्छ। त्यही ल्यायो है यसले। पावर चाहियो यसलाई, पावर फ्याक्टराइज भन्यो भने चाहिँ गर्छ होला। फ्याक्टराइज भन्ने कमान्डै हुँदो रहेछ। फ्याक्टर लिस्ट भन्ने चाहिँ हुन्छ कि फ्याक्टर अनि यसलाई एसटी लिस्ट गऱ्यो भने फेरि यहाँ अनि फ्याक्टर लिस्ट गऱ्यो भने आउँछ, यसको फ्याक्टर आउँछ। ल हेर्नुहोस् त, यो 1 1 भनेको एउटा एउटा भनेको, ए माइनस बी एउटा, ए प्लस बी एउटा भनेको हो, त्यो जम्मा दुईवटा फ्याक्टर हुन्छ भनेको है। ल अब म्याथमेटिकललाई अब यति नै गराएँ मैले। अब तपाईँहरूलाई त्यहाँ पढ्ने मेटेरियल राखिदिउँ ल, त्यहाँबाट हजुरहरूले घरमा बसेर प्र्याक्टिस गर्नु होला है।
सर सर
हजुर
यो म्याथमेटिक्सको सेभ गर्ने हामीलाई थोरै अलिकति आइडिया, म फर्स्ट क्लासहरू मैले त्यस्तो लिन पाइनँ, कसरी हुन्छ सेभ, के गर्ने हो?
कन्ट्रोल एस गर्नुभयो भने हुन्छ, सेभ एज फाइलमा गएर सेभ एज गर्नुभयो भने हुन्छ, सेम प्रोसेस हो पहिलाको जस्तै, अरू वर्ड फाइलहरू जस्तै।
ए भनेपछि त्यो अर्को त्यो पहिले हाम्रो जे जेमा जिजिबी के के लेख्नु पर्ने थियो त्यो छैन यसमा।
यसमा छैन। कन्ट्रोल एस गर्नुभयो भने अटोमेटिक यसले दिइहाल्छ है। अथवा यहाँ फाइलमा गएर सेभ एज गर्नुहोस् होइन, अनि कहाँ गएर सेभ गर्ने हो यसले दिइहाल्छ।
ए अँ
ल हेर्नुहोस् त है। अनि यहाँ म्याथमेटिका नोटबुक भन्ने यसको फाइल एक्सटेन्सन हुन्छ, उसले दिन्छ, ठ्याक्क गर्ने।
हस् सर।
यहाँ फाइल एक्सटेन्सन चाहिँ म्याथमेटिका नोटबुक भन्ने हुनुपर्छ है, नत्र सपोर्ट गर्दैन।
यसमा हामीले यो जतिवटा पनि एउटै उसमा पेजमा बनाउन, जस्तो अहिले यहाँ दुईवटा काम दुईवटा काम गर्ने दुई तिनवटा पेजमा
सकिन्छ सकिन्छ, जतिवटा पनि सकिन्छ, गर्दै जाने हो।
सबै गरेर एकै ठाउँमा सेभ गरेर राख्दा नि हुन्छ त्यो सबै एकचोटि गरेर।
ए सबै ठाउँ राख्नु मिल्छ, तर होमवर्क गर्दाखेरि छुट्टै छुट्टै गर्नु।